कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे
कलियुग केवल नाम आधारा, सुमिर सुमिर नर उतरही पार। कृष्ण कन्हैया लाल की निदाउनु होला भनेर हैन, लामो माइक छैन हैन, डाङ्गा टुङ्गा भए भए यसो झलासो हुन्थ्यो, अब केही छैन।
जय।
त्यही भएर किनभने कलियुगको आधार भनेको के हो त?
नाम सङ्कीर्तन।
अब सबै कुरो बुझ्न त कहाँ सकिन्छ त? अब एउटा पुराणमा एक थरी बनाएको हुन्छ, अर्को पुराणमा अर्को थरी बनाएको हुन्छ। सबै पुराण बुझ्ने, सबै शास्त्र बुझ्ने हाम्रो अहिले समय छैन। छ त अब कतिखेर मरिन्छ ठेगान छैन। के भनेको छ? बाहिरको सास यसो फेर्छौँ, भित्र पस्छ पस्दैन, यो जीवनको ठेगान छैन अरे।
हरे
होइन, हामी सास फेर्छौँ नि त, सास फेर्छौँ, भित्र पस्छ त ठेगान छ। हामी भन्छौँ नि अहिले भर्खरै त्यो चिया पसलमा बसेको थियो, पुग्लुकै मरेछ भन्छ। जीवनको हाम्रो ठेगान छैन। त्यही भएर हर श्वासमा भगवानको नाम आओस्, हर श्वास श्वासमा भगवानको नाम, राम नाम, हरे राम हरे कृष्ण, जय शम्भो, ओम नमः शिवाय, राधे कृष्ण, हजुरहरू जे मनपर्छ हर समय मुखबाट यो बाहेक अरू ननिस्कियोस् बोली। त्यही भएर यही भनेको छ। पहिला हुनुपर्ने के रहेछ त? विवेक। विवेक भनेको के रहेछ त? यो नित्य हो, यो अनित्य हो, यो सत्य हो, यो असत्य हो, यो सही हो, यो गलत हो भन्ने छुट्याउने केले रहेछ त? विवेकले हो, है नि। हामीमा विवेक भयो भने यो सही हो, यो गलत हो, यो सत्य हो, यो असत्य हो, यो नित्य हो, यो अनित्य हो, नित्यानित्य वस्तु विवेक भनेको छ। नित्य र अनित्यलाई छुट्याउने के हो त? विवेक हो। त्यसपछि के चाहियो? अब ज्ञान श्रवण गर्नका लागि अधिकारी के के हुनु पर्यो त? नित्य विवेकपछि वैराग्य। मान्छेमा वैराग छैन भने पनि काम छैन है। वैराग भनेको हामीले मर्नु छ भन्ने कुरा मृत्यु चाँडो सम्झ्यो भने वैराग आउँछ अरे, हो कि होइन? मृत्यु बिर्स्या छ र पो ढुक्क छ त, कति वर्ष बाद मर्ने सम्झिने हो मान्छे कति। अब ल विचारै गरौँ, कसैले हजुर भोलिका दिनमा मर्नुहुन्छ भन्यो भने आज राति निद्रा आउला त? भोलि मर्नु छ भने आज अब के को संसार गएको होइन। मान्छेमा अलिकति के हुनुपर्छ भन्दा वैराग्य पनि हुनुपर्छ। वैराग्य नभइकन सुनेको कथाले के गराउँछ त? हामीलाई ज्ञान पूर्ण रूपले हुँदैन। वैराग्य नभइकन सुनेको कथा, किनभने अब यो कथा सुन्न बसेको छ, आज मेरो 1 बजीदेखि मेला थियो भनेर सम्झ्यो है, अब घर जान बित्यो वा ससुराबाजी बित्यो, अब यसरी सुनेर भयो त जो बित्यो के के बित्यो के, अब आफ्नै ठेगान छैन, अरूको के ठेगान, कसैको जिम्मा ल्याएको छ हामीले? आफ्नै शरीरको ठेगान छैन, अर्काको के हो? आफूले सेवा गर्नुपर्छ, पालन पोषण गर्नुपर्छ, खुवाउनुपर्छ, आफ्नै ठेगान छैन, कसको जिम्मेवारी कसले लिने, कसको जिम्मेवारी कसको लिने ल भन्नु त होइन। घरमा मातापिता हुनुहुन्छ, वृद्ध हुनुहुन्छ, भोजन खुवाउने समयमा गर्ने, आउने फुर्सद लिने, सत्सङ्ग सुन्ने, आफ्नै जीवनको ठेगान छैन भने दुनियाँको जिम्मेवारी के को? त्यही भएर के हुनु पर्यो भन्दा हाम्रो जीवनको ठेगान छैन, जीवनको ठेगान हाम्रो छैन। कतिखेर ढल्छ यो शरीर थाहा छैन, बाहिर बाहिर सास फेर्दा भित्र पस्छ पर्दैन थाहा छैन। त्यही भएर हाम्रो मृत्यु भनेको 60 वर्षपछि होला भनेर सोच्नु नै परेन, 80 वर्षपछि होला भनेर सोच्नु नै पर्दैन। न अहिले छ कि न भरे छ कि, ल अब योभन्दा 5 मिनटपछि पनि भर छैन, योभन्दा 10 मिनटपछि पनि यो शरीरको भर छैन कि, न ठेसै लाएर बित्ने हो कि छ, लेखेर त आइसक्यो नि त होइन। हाम्रो त योजना त कति वर्षपछिको बनाएर बसेको छैनौँ त, 20औँ वर्षसम्मको 30औँ वर्षसम्मको योजना बनाएको छौँ। अब यो 5 मिनटको ठेगान छैन। अब ती योजना बेकार के हो नि त? त्यो पूर्ण पनि होला नहोला ठेगान छैन भने शरीरको वास्तविकतालाई बुझेर यो शरीर के छ त, यो शरीरको अनित्यतालाई हामीले बुझेर के गर्ने त? हर समय सजग भएर भगवानको नाम चाहिँ हर समय लिइराख्ने होइन। यो सत्सङ्ग हेर्नुहोस्, हामीले कुरा नबुझी मऱ्यौँ भने, भगवानमा प्रेम नगरी मऱ्यौँ भने त हामीले त नरक भोग्छौँ अरे। मान्छे जुनी पाएर, यो जुनी पाएर भगवानको कथा नसुनिकन भगवानको नाम किन मर्ने बेला भगवानको नाम आओस् भनेर त हो नि। सधैँ कथामा जानु पर्यो, सधैँ भजन गर्नु पर्यो, मर्ने बेलामा भगवानको नाम आओस् भनेर त हो नि। मर्ने बेलामा हाम्रो एकजना सत्सङ्गमा एकजना सधैँ आउनुहुन्थ्यो, एकजना शिवहरी दाई भन्ने, उहाँको पल्लाहरूको सानीमा बित्न लाग्नु भएको रहेछ। उहाँको चाहिँ शिवहरि नाउँ थियो। मर्ने बेला शिवहरि भन्नुहोस् न, मेरो नाउँ भन्नुहोस् न भने अरे उहाँले। त पल्लाहरा कान्छो होइन भन्नुभएको थियो। शिवहरि भन्दा भयो भने त फ्याट अब त्यो आउँदै आउँदैन क्या भित्र। शिवहरि मेरो नाउँ भन्नुहोस् न, शिवहरि भन्नुहोस् न, त पल्लाहरा कान्छो होस्, पल्लाहरा कान्छो भनेर बुढाको सास गयो। त्यही भएर भगवान्को नाउँ भनेको मर्ने बेलामा सिद्धिमिति आउँदैन अरे। हेर्नुहोस् है, भगवान्को नाम भनेको मर्ने बेलामा त किन कफबातले छेकी घाँटी हुन्छ घ्यार घ्यार।
हुन्छ घ्यार घ्यार
फ्याट मर्यो भने त केही छैन होइन, हार्ट एट्याक अहिले त धेरै रोग त्यही त छैन। फ्याट मर्यो त केही छैन, अब घ्यार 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 ओछिना भएर बस्नु पऱ्यो भने त अब त्यो आफ्नो शरीर अस्वस्थ हुन्छ, बोल्न सकिँदैन, कति कष्ट हुन्छ, कहाँको भगवान्को नाम लिन सक्छ। अब त्यतिखेर चाहिँ के गर्छन्, भएभरका नाता गोता, अब कोही केरा बोकेर आउँछन्, कोही फलफुल बोकेर आउँछन्, ए बुवा मलाई चिन्नुभयो त भन्छन्। अब त्यतिखेर बुवाले त छोरो चिने कि छोरी चिने कि उहाँ जाने बेला भइसक्यो, त्यो उनीहरूलाई चिनेर फाइदा केही छ? तिनीहरूलाई अब कहिले नआएका पनि आउँछन् केरा बोकेर त्यतिखेर, त्यो भेटालाई भनेर आउँछ होइन। अब त्यो उसको न उसले चिन्छ पनि, न त्यो उसले ल्याएको कुरो खान्छ नै पनि। अब त्यो आएर सोध्छ कि मलाई चिन्यो मलाई चिन्यो, अब त्यतिखेर चिन्नु भयो यो भन्छन् कोही, तर के चिन्थ्यो हरे उता।
तर के चिन्थ्यो अरे उता।
ज्योतिप्रसाद गौतमले लेख्नु भएको छ नि एउटा भावार्थ कुञ्जमा, चिन्नु भयो यो भन्छन् कोही, तर के चिन्थ्यो हरे उता।
भारत तर के चिन्थ्यो अरे उता।
देखी यमका दूत गाडी मर्दछ छाडी मूत्र दिशा।
दूत गाडी मर्दछ छाडी मूत्र दिशा।
अब मर्ने बेला भएको छ, पाहुना आएर सबै जन्जाल आफन्त बन्धु बान्धव ती त के हुन्, ती त आफन्त आफ्नो मर्ने बेला ती रहेछन् त आफ्नो होइन नि, हुन त मर्ने बेला हुन्न छन् त ती। म चिन्नु भयो यो भन्छन् कोही, तर के चिन्थ्यो हरे उता।
हरे उता।
देखी यमका दूत गाडी।
दूत गाडी
अब डर लागिसक्यो उसलाई, म जानु छ थाहा पाइसक्यो। मर्दछ छाडी मूत्र दिशा।
छाडी मूत्र दिशा।
एक दिन हालत त हाम्रो नि त्यही हुने हो, हालत यही होइन त। एक दिन जस्तो प्रकारले भयो भने एक दिन यो अवस्था त आउँछ नि। धनानि भूमौ पशवश्च गोष्ठे नारी गृहद्वारि जना श्मशाने देहस्थितायां परलोकमार्गे कर्मानुगो गच्छति जीवलोक।
गृहद्वारी जना श्मशाने कर्मानुगो गच्छति जीवएका।
के भइरहेछ, हाम्रा धेरै धन सम्पत्ति भए पनि जहाँको त्यहीँ बस्छ अरे, शरीर छुटेर जाने बेलामा। नारी आफ्नै पत्नी पनि मेरी भनेर बस्या पनि ढोकासम्म रुने हो, पत्नी गयो पति गयो भनेर दैलोसम्म रुँदै जाने हो। नारी गृहद्वार, अब जीवनभरि आफ्नो प्यारो भनेर राखेको त पत्नीसम्म त जाने, दैलासम्म हो। नारी गृहद्वारी जना, अब जाने भनेको मलामीसम्म गएर बिचरा तँ मऱ्यो भन्ने त हो नि।
मसान
मसान घाटमा गएर तँ मऱ्यो भनेर त्यो जलाउने जेलसम्म। अब भोलि बेरदेखि बिर्से, अब केही छ त्यति, अब तिनलाई जीवनभरि मेरो भनेर राखेर भयो त। देह चितायाम परलोक मार्गे, हाम्रो यो शरीर चितामा सुत्या बेलामा त कर्मानुगो गच्छति जीवएका, हामीले गरेको कर्म चाहिँ हाम्रो साथमा सँगै जान्छ अरे।
शरीर
त्यही भएर त मान्छेले बाँचुन्जेल गर्ने भनेको सत्कर्म हो, सत्कर्म हो नि। जीवनभरि हामीले के कमायौँ, कसरी कमायौँ त्यो हेर्ने होइन, के गर्ने सत्कर्म, जुन कर्म चाहिँ हामीले चितामा सुतेको बेलामा लिएर जान पाइयोस्, त्यो कर्म चाहिँ हामीले अहिलेदेखि होस गरेर चितामा सुतेको बेलाको लागि चाहिँ हाम्रो सहारा के रहेछ, साथी के रहेछ भन्ने होस गरेर हामीले त्यो कर्म गर्ने। त्यो याद आयो भने ल हेर्नुहोस्, मलामी गएको दिन वैराग आउँछ कि आउँदैन त? घाटमा गएका दिन जस्तो वैराग्य हामीलाई सधैँ आउनुपर्छ। जुन दिन हामी मलामा जान्छौँ नि, मलामा गएको दिन त्यो हामी मान्छे वरिपर मरेको छ भने हामी सबैलाई वैराग आउँछ त्यो दिन। भोलि बेला भएपछि बिर्सिन्छ। त्यही भएर त्यो मलामी घाटमा पुगेको दिनको जस्तो वैराग्य चाहिँ हामीलाई सधैँ आओस् तब अनि ज्ञान। अनि त्यतिखेर वैराग्यको अवस्थामा सुनेको ज्ञानले मात्रै काम दिन्छ भने भागवतजीमा के भनेको छ? भगवान् महाराज परीक्षितलाई त कालको सूचना भएर त भागवत सुन्नु पर्यो नि। अब मर्ने बेला आयो भन्ने आत्तिएर सुन्या होइन र भागवत। अब मलाई काल आयो, अब 7 दिनभन्दा छैन। हामीलाई पनि त भन्न त हामीलाई नै भने अब 7 दिन त होइन, 7 दिनमा मर्नुपर्ने त श्राप त हामीलाई पर्यो हो नि। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बृहस्पति, शुक्र, शनि, यी 7 बारमै मर्नुपर्ने त हामीलाई तोकिदिइसकेको छ, तैपनि हामीलाई डर छैन। बिर्स्या छौँ, बिर्स्या भएर ढुक्क भएर ठाटेर हेरेको छौँ नि, होइन? ढुक्क त्यो काल बिर्सेपछि ढुक्क हुन्छौँ हामी। जब काल देख्यो अनि बैराग आउँछ होइन, काल देखेपछि बैराग आउने हो नि। त्यही भएर हर समय हामीले के सम्झनु रे त भन्दा काल सम्झने हो। काल सम्झ्यो भने अनि त्यो व्यक्तिले कहिले पनि नराम्रो कर्म पनि गर्दैन, असत् कर्म गर्दैन। ऊ के हुन्छ? भगवानको समीप हुन्छ। कालको त ठेगान छैन। भागका भुल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा, त्यो बिन्ती मान्दैन त्यो। थुप्रोमा उदिनी मिठो र नमिठो रोजेर छान्दैन त्यो, खाता जाँची दुरुस्त उसले नबुझी बिर्सेर हान्दैन त्यो। हामीले भन्छौँ त्यो मान्छे मर्ने नै बेला भएको थिएन, बिचरा मरिहाल्यो। उसले झुकाएर झुकेर लगेको हो र त्यो त्यसको समय त्यति थियो र लग्यो होइन। हामीले चाहिँ भन्छौँ सानो बच्चो जन्मिने बित्तिकै मर्छ, हेर बेलै नभई मरेछ भन्छौँ। हामीले चाहिँ बेला नभए भन्छौँ, उसको त बेला भयो, उसको चाहिँ बेला भएको हो, तर हामीले भन्दा चाहिँ बेला भएको छैन। त्यही भएर समय भनेको चाहिँ एकदम बलवान छ। समय भनेको भगवान हो, समय भनेको काल हो। हामीले काल भनेर डराउँछौँ नि, हामी मान्छे मर्दा डराउँछौँ, त्यो के भएको त समय सक्या त हो, काल हो। काल भनेकै समय हो। त्यही भएर समय, हर समय हामीले ख्याल राख्नुपर्छ अरे कि समयको बर्बाद गर्नु हुँदैन। अब अहिलेभन्दा 5 मिनट अगाडिको समय अहिले पाइन्छ त? अहिलेभन्दा 5 मिनट अगाडि गइसकेको समय अब फेरि खोजेर पाइन्छ? अब पछि पछुताएर भयो त। योभन्दा अगाडि 5 मिनट गइसक्यो, अब त्यो पछुताएर भएन। त्यही भएर मर्ने बेलामा भगवान्सँग हामीले हे भगवान् हजुरलाई म करोडौँ सम्पत्ति दिन्छु, मलाई 1 मिनट समय दिनुहोस् भन्दा भगवान्ले दिनुहुन्न। म एउटा कुरो भन्छु भन्दा पनि भगवान्ले त्यो समयमा भगवान्ले समय दिनै हुन्न। त्यही भएर समय भनेको एकदम महत्त्वपूर्ण कुरो भनेको के रहेछ त? समय हो। हर समयमा हिँड्ने व्यक्तिले कहिले पनि दुःख पाउँदैन। समयको ख्याल राखेर र आफ्नो जीवनको अनित्यतालाई बुझेर हिँडेको व्यक्तिले कहिले पनि दुःख पाउँदैन। यो शरीर अनित्य छ, क्षणभङ्गुर छ, क्षणमै नाश हुनेवाला छ भनेर सोचेर विचार गरेर हिँडेको विचारवान व्यक्तिले कहिले पनि दुःख भोग्नु पर्दैन, कष्ट भोग्नु पर्दैन। त्यही भएर के रे त, ज्ञान सुन्नको लागि विवेक चाहिने रहेछ, वैराग आउनको लागि कालको याद हुनुपर्ने रहेछ, समयको। काल भनेको समय, समयको ख्याल भयो भने वैराग लाग्छ। त्यसपछि अनि आउँछ समाधि षट्सम्पत्ति भन्ने छ। ल हेर्नुहोस् है, समाधि भनेको के के छन् त यसमा? 6वटा सम्पत्ति। हाम्रो शास्त्रले त धन भनेको यो 6वटा कुरालाई भनेको छ। सम्पत्ति भनेको चाहिँ यो हो अरे, सम दम उपरति तितिक्षा श्रद्धा समाधान, यति चाहिँ सम्पत्ति हो। हामीले भन्छौँ मकैको त्यो कुन्यौ पनि होइन, पैसाको थुप्रो पनि धन होइन सम्पत्ति होइन, जग्गा जमिन यो पनि होइन, त्यो पनि हाम्रो भन्ने आउँछौँ। पुर्खौँदेखि हाम्रा जिजुबाजेले नि त्यो मेरै भनेर छोडेर गएका हुन्, हामीले नि मेरै भन्छौँ, छोडेरै जान्छौँ। त्यो धन न केही लिएर जान्छ, त्यो वास्तवमा सम्पत्ति हाम्रो होइन। सम्पत्ति के रहेछ त? सम दम उपरति तितिक्षा श्रद्धा समाधान, यति कुरो चाहिँ हाम्रो सम्पत्ति, यी 6वटा सम्पत्ति। सम भनेको के त? सम भनेको इन्द्रिय निग्रह, बाहिरी इन्द्रिय निग्रह। यहाँ हेर्नुहोस्, यो आँखा, कान, जिब्रो, नाक, छाला, यति त हो खतरनाक चिज। पहिला त आँखाले जब देख्छ त्यसले कुरा लाउने ठाउँ भनेको पनि मनै हो। मनलाई कुरा लाउँछ आँखाले देखेको कुरो। कानले सुनेको कुरोको कुरा लाउने ठाउँ पनि मनै हो। नाकले सुँघेको कुरो कुरा लाउने नाकले पनि कहाँ लाउँछ? मनैमा पुग्छ। जिब्रोको स्वाद पनि मनैले थाहा पाउँछ। छालाको स्पर्श पनि मन। यी सबैको मालिक चाहिँ मन रहेछ।
अब यति कुरालाई ठिक ठाउँमा हामीले राख्नु पर्यो। आँखै बन्द गरेर चिम्लिया छ, अब मनले नाना थरी सोध्छ भने काम छैन। अब त्यागी भनेको छ, तपस्वी भनेको छ होइन, त्यागी तपस्वी, अब ध्यानी भनेको छ, आँखा चिम्लिया छ, मनमा विभिन्न प्रकारका काम वासना आसक्त छ भने त्यो आँखा चिम्लेर कुनै अर्थ भएन। आँखा हेरेकै छ तर उसलाई कुनै पनि कुराले छुँदैन, कुनै कुराको न लोभ छ, न कुनै कामना छ, कुनै आसक्ति छ, कुनै आशा छ। आँखाले त नि होइन, बजारमा जान्छौँ, यसो हेर्छौँ बजारतिर, यसो राम्रो देख्छौँ, त्यो राम्रो देखेर सामान घरमा ल्याउँछौँ, फेरि त्यो चित्त बुझ्दैन, फेरि अर्को दिन जान्छौँ। के गरेर यो शान्ति त छैन नि देखेर। त्यही भएर त गीताजीमा भनेको छ, पश्यन् शृण्वन् स्पृशन् जिघ्नन् नश्नन् गच्छन् स्वपन शोषन् प्रलपन विसृजन गृह्णन् नश्नन् के प्रलपन विसृजन गृह्णन् उन्मिषन् निमिषन् नपि।
नुन्मिसन निन्मिसन नपि।
पाँचौँ अध्यायमा भन्नुभएको छ कृष्णले, आँखाले देखेको, सुनिएको, जानिएको, जिब्रोले चाखेको सबै कुरा वास्तवमा केही पनि सत्य होइन, दृश्यवान पदार्थ जति सत्य होइन। आँखाले देखेको, कानले सुनेको, नाकले सुँघेको, जिब्रोले चाखेको, छालाले छोएको, अब यी सबै कुरो पश्यन् शृण्वन् स्पृशन् जिघ्रन् नश्नन् गच्छन् स्वपन शोषण प्रलपन विसृजन गृह्णन् नुन्मिषन् निमिषन् नपि, गीताजीको पाँचौँ अध्यायको श्लोक हो यो।
स्पृशन जिग्रन नस्रन गसन सोपन शोषण विसर्जन गृहण नुन्मिसन निमिसन नपि। एउटै दोहोर भएको लामो
भनेपछि अब अहिलेसम्म हामी के को विश्वास गरेका छौँ भन्दा आँखाले देखेको कुरो त्यो पनि हो कि, आँखाले सुनेको कुरो त्यो पनि होला जस्तो लाग्छ होइन, कानले सुनेको कुरा, नाकले सुनेको कुरो, सबै कुरो यही कुरो पत्याएर बिग्रिया त हो नि।
कानले
त्यही भएर हरेक इन्द्रियहरूलाई, यी इन्द्रियहरूलाई भनेको त बसमा राख्ने रे। ब्रह्माजीले हेर्नुहोस् न हामीलाई कति गल्ती गरिदिनु भएको छ। यो इन्द्रियलाई यता फर्केर किन जडान गरिदियो होला, यता फर्काइदिएर किन जडान गरिदियो होला, यता फर्काइदियो भए त यता देखिने नै थिएन होइन, यतापट्टि फर्काइदिए चाहिँ किन होला, ब्रह्माजीको दोष छ नि। यी इन्द्रियहरूलाई छ नि, यो कठोपनिषदमा भनेको छ कि परान्जी खानी, यी इन्द्रियहरूलाई चाहिँ ब्रह्माजीले हामीलाई एउटा चाहिँ घात के गर्नु पऱ्यो भन्दा यी इन्द्रियहरूलाई यतापट्टि फर्काइदिएर जडान गरिदिएपछि यता यताको देख्यो कि, यता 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 गएपछि यतै मात्रै लाग्यो, यता आउँदै आएन। भन्छ कि त ऊ देखेँ त्यो पनि हो जस्तो लाग्यो, सारा देखेर होइन, जसले धेरै देख्यो त उसको मन बिग्रेन, ऊ देखिरहेको हुन्छ।
त्यो परान्जी खाने भन्ने छ त्यहाँ। परान्जी खाने विवृणत स्वयम्भू
अजामिल बिग्रेर आँखाले बिग्रेर बिग्रियो होइन त, अजामिलले के देख्यो, आँखाले उसले जे देख्यो मनमा बस्यो, त्यही संस्कार बस्यो, त्यही व्यवहार गर्यो अनि ऊ पतन भयो। तर अन्त्यमा महापुरुषको एउटा सत्सङ्गको कृपाले गर्दा त छोरालाई नारायण नाउँ राखेर तर्यो, नत्र त के भने आँखा बिग्रियो भने के भयो त, मन बिग्रियो, मन बिग्रेपछि जीवन बिग्रियो। हामी भन्छौँ नि एउटा अब लौकिक व्यवहारमा कुनै पनि व्यक्ति पागल भइरहेर हिँडिरहेको हुन्छ नि त, व्यवहार बिग्रेर हिँडिरहेको हुन्छ, के भएर हुन्छ, उसको वास्तवमा इन्द्रिय त आँखाले देख्छ, कानले सुन्छ, त बिग्रिया त मनै त हो, मन बिग्रिया होइन र। उसको शरीर सबै ठिक छ, मानसिक सन्तुलन ठिक नभए मान्छे बिग्रिया के त मन होइन। त्यही भएर त मन ठिक ठाउँमा राख्नु, मन हाम्रो ठिक छ कि छैन भनेर जाँच्ने ठाउँ पनि यही सत्सङ्ग हो। मन हाम्रो ठिक छ कि छैन, कतापट्टि लागेको छ त हाम्रो मन होइन, कता रमाउँछ, बाहिरी संसार देख्दा रमाउँछ कि होइन, अब भित्री संसार पनि त छुट्टै छ। यानि सा सर्वभूतानां तस्यां जागर्ति संयमी। हामीहरू संसारी विषय अध्यात्ममा नलागेका व्यक्तिहरू जहाँ रमाउँछन् महापुरुषहरू त्यहाँ रमाउँदैन। महापुरुषहरू रमाएको ठाउँमा संसारी व्यक्तिहरू विषयहरू रमाउँदैनन्। बाटो के छ त अलग छ। महापुरुषहरूको रात्रि, सज्जनहरूको रात्रि, संसारीहरूको दिन हो अरे। संसारीहरूको दिन, महापुरुषहरूको रात्रि अलग हो। किनभने महापुरुषहरूले शरीरै मानेको हुँदैन, इन्द्रिय मान्दैनन्। यो इन्द्रियले गरेको कुरै नमान्ने भएपछि त, शरीरै नमानेपछि त अब केले दुःखै दिने भएन नि। शरीरै नमानेपछि अब त्यो मन बुद्धि चित्त अहङ्कारसम्म नमानिदिएपछि त अब कुनै कुराले पनि दुःख दिने भएन नि त, इन्द्रियको विषय पनि पस्ने भएन। त्यसैले हाम्रो सुख दुःख सबै भोग्ने भनेको चाहिँ यो इन्द्रियकै कारणले गर्दा हो अरे। हामीले खोज्या चाहिँ सुख हुन्छ होइन र, सुख खोज्या छ नि त। सुखाय कर्माणि करोति लोको न तै सुखं वान्यदुपारमं वा विन्देत भूयास्तत एव दुःखं यदत्र युक्तं भगवन् वदेन्न भनेको छ।
न तै सुखं वा अन्यदुपारमं वा प्रयुक्तं भगवन् वदेन्न।
हामीले जस्तो प्रकारले भए पनि खोजेको चाहिँ सुखै हो, खोजेको त सुखै त हो नि। मान्छेले खोजेको जन्मिसकेपछि खोजेको के त सुखै हो। त्यो चोरले चोर्न हिँडेको पनि चोरेर ल्याएर सुख पाइन्छ कि भनेर चोर्न हिँडेको त हो नि होइन। खोजेको ठाउँ पो मिलेन त, सुखै खोजेको थियो, चोर्दा सुख हुन्छ कि भनेर चोर्न हिँड्यो, त्यही भएर के भयो त, सुखाय कर्माणि करोति लोको। मान्छेले सुख प्राप्तिको लागि कर्म गर्छन्, उल्टै दुःख पाउँछन्। सुख दुःख पाउने भनेको नै केले गर्दा त भन्दा यो शरीर धारण गरुन्जेलसम्म मान्छेलाई सुख दुःख भइरहन्छ। यो जबसम्म हामीले शरीर लिन्छौँ नि त्यति बेलासम्म हामीलाई सुख पनि आइरहेछ, दुःख चक्र हो यो। सुख दुःख भन्ने रहिरहने चिज होइन रे, कहिले एउटासँग रहन्छ कहिले अर्कासँग रहन्छ। वास्तवमा त सुखरूप आफै भनेको छ, सुखरूप त आफै भनेर बताएको छ। यी सुख दुःख भनेका चाहिँ रहिरहने चिज पनि होइन रे, कहिले एउटामा रहन्छ लौकिक व्यवहारमा, कहिले अर्कोमा रहन्छ। अब त्यो सुख रहिरहेको होस् भनेर अड्याउन खोज्दा दुःख हुन्छ। सुख चाहिँ अडियोस् भनेर, त्यो सुख चाहिँ नजाओस् भनेर अड्याउन खोज्छौँ, त्यो प्रयास गर्दा गर्दा के हुन्छ त, दुःख हुन्छ। त्यही भएर वास्तवमा शरीर धारण गर्नु नै दुःख रहेछ। यो शरीर धारण गर्नु दुःख रहेछ, छैन दुःखै हो नि। शरीरको कारण के रहेछ त, अधर्म र धर्म, धर्म र अधर्मबाट यो शरीर बन्यो होइन। पूर्वजुनीमा के के गरियो, अहिले आएर मान्छे भयो। पहिला के के जुनीका पुण्य पाएर यो शरीर धारण गरियो। शरीर धारण गर्नुको कारण के रहेछ त, धर्म अधर्म। धर्म अधर्म केबाट जन्मियो? शुभ र अशुभ कर्मबाट धर्म र अधर्म जन्मियो। शुभ अशुभ कर्मबाट धर्म अधर्म बन्यो, धर्म अधर्मबाट शरीर बन्यो।
हाम्रो शरीर
अब फेरि शुभ र अशुभ कर्म पनि केबाट हुन्छ त, राग र द्वेषबाट हुन्छ। हामीले कुनै प्रति कुनै वस्तुलाई राम्रो र कुनै वस्तुलाई नराम्रो दृष्टिले पनि हेर्नुहुन्न। वास्तवमा कुनै पनि वस्तु यो संसारमा राम्रो पनि छैन, कुनै पनि वस्तु यो संसारमा नराम्रो पनि छैन। यो अवस्थामा हामी पुग्नुपर्छ। यो संसारमा हामी भन्छौँ त्यो सुँगुर हो, त्यो कुकुर हो भन्छौँ, त्यो बिरालो हो भन्छौँ होइन, त्यो अछुत हो भन्छौँ। त्यो सुँगुर कुकुर पनि त एउटा जुनी हो नि, त्यो पनि त एउटा जुनी। हामी पनि त एक दिन त्यो जुनी पार गरेर आएको हो नि, एक दिन त भयो नि त त्यो होइन। हामीले भन्छौँ अब कुकुर बिरालो, अब भगवान्ले त बँदेलकै अवतार लिनुभयो, सुँगुरकै अवतार लिनु, भगवान्कै अवतार छ त होइन, पहिले अवतार छ।
पहिलो अवतार।
त्यही भएर संसारमा राम्रो र भएकै कारण हाम्रो शरीर किन धारण गरियो त भन्दा जुनसुकै कुरालाई हामीले राम्रो र नराम्रो भन्ने पाटो छुट्यायो। हामी साधु सज्जन सन्त महापुरुष ऋषिमुनिहरूले के गर्नुहुन्छ त भन्दा राम्रो र नराम्रो भन्ने कुरै हुँदैन, न त सुख नै हुन्छ न त दुःख नै हुन्छ। त्यही भएर हामी आफ्नै स्वरूप सुखको रूप भएको हुनाले अर्को दोस्रो नै छैन। आत्मवत् सर्वभूतेषु यपश्यति स पण्डितः। कि त हामी यो संसारै छैन भनेर ब्रह्मरूपमा स्थित हुनु पर्यो, कि त हामी दुईटा मार्ग छन्, यो संसार सबै भगवत रूप हो भनेर हामी सबैलाई भगवानको रूपले हेऱ्यो भने सुख दुःख नै छुँदैन। दुईटा कुरो छ। सुख दुःखबाट छुट्नको लागि के हुनुपर्ने छ? दुईटा मार्ग छन्। ज्ञानीहरूले यो संसारै छैन भनेर त्याग्न त गाह्रो छ नि, अहिले त कलियुगमा हेर्नुहोस् त, सानो एउटा केही कुरो त त्याग्न गाह्रो हुन्छ भने शरीरसम्म छैन भनेर हिँड्नु पर्यो, यो शरीरसम्म होइन भन्नु पर्यो। ज्ञानीको दृष्टिमा शरीर छैन, आफ्नै शरीर छैन भने दोस्रोको त के कुरा, यही शरीरले प्रारब्ध भोग्न मात्रै हिँडिरहेको हुन्छन्। सुवेक्षा ज्ञानीहरू कति भाव पार गरेका हुन्छन् भन्दा सुवेक्षा सुविचारणा तनुमानसा सत्वावती अर्थावती असंशक्ति पदार्थ भाविनी, यो अवस्थासम्म पुगिसकेका हुन्छन्। यी सबै कुरो त्यागेर अन्तिममा यो शरीर पनि होइन। त्यही भएर त बाहिरी शरीरलाई सिँगार्न थाल्दैन। ज्ञानीहरूलाई यो शरीर सिँगार्नु केही औचित्य छ? न त कुनै त्रिपुण्ड नै लाएर हिँडेको हुन्छ, न हातभरि न कुनै के हुन्छ, न गलाभरि माला नै हुन्छ। साधी सात्विक तात्विक महापुरुषहरूमा न कुनै घाँटीमा कण्ठी नै झुन्डा हुन्छ, न पुण्ड नै ला हुन्छ, न गलाभरि टन्न माला नै भिरा हुन्छ होइन। सुखदेवमा के थियो अरे त? अलक्ष्य कुनै चिन्ह थिएन अरे, उहाँको वर्ण आश्रमको कुनै चिन्ह नै थिएन अरे। अलक्ष्य लिङ्गो निज लाभ तुष्टो व्रतश्च बालै रवधूत भेष। कुनै जो अन्तिममा कुरो बुझिसकेको व्यक्तिले शरीरमा कुनै पनि केही कुराले माने कि शरीरै माने आउँदैन भने न त्यहाँ राग भयो न त केही दोषै भयो। भयो त। नचिन्नेले के गर्छन् अब त्यस्तो व्यक्ति के हुन्छ नि त, पागल हुन्छ। ज्ञानमा पागल भएको हुन्छ नि त, बौला देख्छन्। हामीलाई सानो बच्चामा के भन्थ्यो, यो गीता पढ्यो भने बौलाइन्छ अरे, सुन्नु हुँदैन भन्थ्यो। गीता पढ्यो भने बौलाउनु त हुने रहेछ, किनभने अज्ञानी जनले त बौला त भन्छ नि होइन। के हुन्छ, गीता पढ्यो भने मान्छे बौलाउँछ भन्थे। के हुँदो रहेछ, गीता पढेपछि यो यस्तै रहेछ, यो यस्तै रहेछ भन्ने कुरो सबै कुरो बुझिसकेपछि अब संसार छोड्यो उसले, शरीर पनि छोड्यो, मोहले छुँदैन। अनि के हुन्छ, त्यो ज्ञानमा पागल हुन्छ। ज्ञानमा पागल भए व्यक्तिले त संसारले चिन्दैन, संसारमा रमाए व्यक्तिले त यो बौला रहेछ भन्छ, खेद्छ सबै कुरो, जे कुरो पनि सहन्छ। फेरि हजारैचोटि आएर अगाडि गाली गरेर सहन्छ, उसले उत्तर दिँदैन। साधु ज्ञान सबै कुरो बुझेको व्यक्तिले अगाडि आएर हजार कुरा यस्तो उस्तो भनेर गाली गरे पनि त्यसको उत्तर आउँदैन। हामी त्यो स्थितिमा पुग्नु छ। अरू ज्ञानी भए मुक्ति भए ठिक छ, अब हामी पनि त हुनु छ नि होइन। अब हामी पनि त्यो स्थितिमा पुग्नु छ नि। अर्काले गाली गरे पनि चित्त नदुखोस्। अब हाम्रो यहाँ सत्सङ्ग लाउँदा एकजना भयो भनेर पिर मान्नु भयो त, कहिलेकाहीँ एकजना भयो होला अरे होइन। किनभने जसको प्रारब्धमा छ, भाग्यमा छ, ऊ आइपुग्छ, भाग्यमा छैन आइपुग्दैन। हाम्रो त यहाँ त कुरो बुझ्नु छ, के गर्नु के गरे पनि हाम्रो शास्त्र बुझ्नु छ, आफ्नो चिन्तन गरेर आफ्नो कल्याणको लागि। यहाँ कुनै स्वार्थ छैन नि त, केही गर्नु छैन होइन, लिनु दिनु केही छैन बात होइन। बुझियोस्, आफ्नो केही कुरो जानियोस्, आफ्नो कल्याण होस्, आफ्नो उद्धार होस् भनेर लगाएको हो नि त यो सत्सङ्ग। त्यही भएर कोही आउनु भएन, कोही कोही भाग्यले आइपुग्नुहुन्छ। त्यही भएर हामी कुन स्थितिमा पुग्नु पर्यो भन्दा अरूले हजारौँ गाली गर्दा पनि हामीलाई दुःख नहोस्, कसैले आएर सामान लाएर हामी पुरिएर फुलको थुप्रोले पुर्यो भने पनि खुसी नआओस् भित्रबाट होइन। भित्रबाट कसैले सम्मान दिएर साराले हामीलाई जिउ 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 गरे पनि हामीबाट भित्रबाट हर्ष नआओस्। तिरस्कार गर्दा पनि हामीलाई भित्रबाट हामीले आफ्नो परिचय आफैले गर्ने हो। म कुन सिँढीमा छु त? अर्कोले वन्दना गर्दाखेरि, अर्कोले हामीलाई सम्मान गर्दाखेरि हामीमा हर्ष आयो भने पनि हामी अझै पनि अयोग्य भएको छौँ, अझै पनि हामीले कुरो बुझाएको छैनौँ। अर्कोले अपमान गर्दा दुःखी भयो भने अझै पनि कुरो बुझाएको छैन। अब यो अभ्यास गर्ने भनेको हामीले वास्तवमा शरीरै होइन रहेछ भने, अब यो शरीर त म होइन रहेछ भने अब अर्कोले गाली गरेर के भयो त? उसले गाली गर्ने शरीरलाई हो, आत्मालाई गाली गर्ने होइन। म आफ्नो आत्मारूप हुँ भनेपछि आत्मारूपमा त्यही भएर हामीलाई अलिकति दुःख आपत्ति आइपऱ्यो भने हामीले के सोच्ने भन्दा म शरीर होइन रहेछु, म त आत्मारूप हुँ, मेरो शरीरलाई चलाउनेवाला म आत्मारूप हुँ भनेर त्यो गाली, अरूका कुरा, अरूका आँखाले देखेको कुरा, सुनेको कुरा, यसमा हामी विश्वास गरेर त्यसमा नलाग्ने भनेर। अब यो सत्सङ्ग त कति बेर गरियो है।
सब सक्यो, अब सक्यो ल।
अब हाम्रो आज कार्यक्रम अर्को ठाउँमा नै छ हामीले, त्यही भएर अब यसै गरी हामीलाई सधैँ सुन्ने, महिनामा एउटा सुने पनि काफी छ होइन। महिनामा यति आएर एक फेरि एक घन्टा मात्रै सुन्यो भने पनि सधैँ सुन्यो भने यो पनि अहोभाग्य भगवान् विष्णुको कृपाले आज यहाँ भगवान्ले ल्याउनु भयो।
भोलि
हाम्रो विष्णु पाञ्चान भगवान्का मन्दिरमा हजुरहरू सबैको दर्शन पाइयो। अब आरती गरौँ, आरती गरेर त्यसपछि अनि भोलि त हाम्रो बुवाका, अब हाम्रो बुवाका भोलि रामायण हुन्छ, अध्यात्म रामायण हुन्छ।
भोलि नि भोलि भोलि कहाँ भन्नु पऱ्यो नि त मान्छेलाई।
हाम्रो गोपाल बुवाले अध्यात्म रामायण मन्दिर, कुन मन्दिर?
कहाँ बुवा बुवा भने कहाँ हो, कुन ठाउँमा भनिदिनु पऱ्यो नि त।
रामकृष्ण मन्दिर, राधाकृष्ण मन्दिर, राधाकृष्ण मन्दिरमा हुन्छ है, नयाँ पार्टीमा हुन्छ उहाँ बुवाकोमा, सबैजना त्यहाँ आउनु होला।
भन्नु पऱ्यो नि त सबैलाई। नयाँ पार्टीमा सबैजना आउनु होला है।
र अर्को एउटा सूचना पनि, उहाँ हाम्रो यो आश्रम छ एउटा, के आश्रम रे दिजु?
हजुरहरूलाई अब मन्दिर त देख्नुभयो होला, बुवालाई चिन्नु भएको छ छैन?
आत्मा
आत्मसाधना आश्रममा चाहिँ साउन 7 गतेदेखि भागवत भन्दैछौँ हामी आफैले।
आत्मसाधना
हजुरहरू अब 7 दिन मिल्छ, 7 दिन बस्ने होइन।
सब सुन्नुभएको छैन आमाहरूले।
हामी अब सन्यास आश्रममा हामी सबैजना सन्यासी भएर मजाले आनन्दले कथा सुन्ने, भागवत कथा त्यो चाहिँ अनुष्ठानात्मक
भोलि
भोलि हो, भोलि भोलि चाहिँ राम मन्दिरमा हुन्छ है, नामगिल बस पार्क नजिकै।
रूपले हुन्छ साउन 7 गतिबाट।
धेरैले चिन्दाखेरि
नामगेल बस पार्क नजिकै, बस पार्क थाहा छ नि हजुरहरूलाई?
अब पशु विकास भनेर धेरैले चिन्छन्, अनि राम मन्दिर भन्छन्, अब कृष्ण मन्दिर
भ्याइयो भने आउनु होला सबैजना है। सबैजनाले यो सत्सङ्ग चाहिँ नछुटाउँ, घरमा बस्नुभन्दा यहाँ अलग हुन्छ, फेरि
किनभने घरमा बस्नुभन्दा त्यति जाँदाखेरि आफ्नो कल्याण सकिन्छ भने।
आनन्द हुन्छ। सकिन्छ भने कसैले पुऱ्याउने आफ्नो छोरा नाति हुनुहुन्छ भने मलाई पुऱ्याइदियो भन्ने, गएर एकछिन बस्ने सुन्ने है।
समय लगभग 12 बजीदेखि
भोलि 12 बजीदेखि भजन हुन्छ, कथा 2 बजीबाट हुन्छ, कथा 2
2 बजेबाट
2 बजेबाट कथा हुन्छ।
बजीबाट,
सक्नेहरूले अब सक्दै नसक्नेले त जान पाइन भनेर दुःख मान्नु नि भएन।
2 बजीबाटै कथा गर्नु। ल अब आरती तयारी गर्नु होला दिजु, थोरै 6 बजी आरती तयारी गर्नु होला।
आरती यो धुपबत्ती
जय श्री राधे। हाम्रो यो गोकर्णेश्वर कति भयो?
आरती रेडी गर्नु त।
यो 3 हो।
गोकर्णेश्वर नगरपालिका 3 को यो विष्णु पुराण यहाँ हामीले आज भर्खर
3 वडा नम्बर माङ्काल भन्नुहोस् है, माङ्काल।
महाकाल थानमा विष्णु पाञ्चायन मन्दिरमा दिव्य भएको यो सत्सङ्ग छ। हजुर सबैले सुन्नुभएको छ मेरो युट्युब च्यानल कार्की चला युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नु होला।
राम मन्दिरमा हजुरहरू भ्याउनुहुन्छ भने भ्याउनुपर्छ। हजुरहरू हिँड्नुभयो भने अलि धेरै बाँचिन्छ, बसिरह्यो भने बाँचिँदैन।
बाँचिँदैन, जति बस्यो उति रोग हो, जति हिँड्यो त्यति बाँच्यो मान्छे। बिस्तारै हिँड्ने, छाता ओढ्ने होइन। त्यो चाहिँ पहिला आरती गरौँ, दुई तिनजनाले प्रसाद बनाउँदै गरौँ। यहाँ ढिला भइसक्यो, 1 बजे त म हिँड्नै पर्छ, उहाँ फेरि पछि हुन्छ।
आरती त्यो बत्ती यसमा राखेको होला, यहाँ कता लिएर आएको थियो है, नभए यहाँ धुप छ, जे छ त्यसैले चलाउने अहिले।
अँ आज धुप बाल्नु नभए त्यहाँ धुप बाल्नु न,
जे छ त्यही, एउटा धुप मात्रै बाले नि हुन्छ।
त्यो जम्मै धुप बालिदिनु, जम्मै एक मुठै यसै गर्नु
21 गतेलाई उसमा उत्तर
भन्नु पऱ्यो नि त। उत्तर वाहिनीलाई नि यहीँ भन्नुपर्छ त मान्छे।
अब हजुरहरूलाई अर्को सूचना, 21 गते हाम्रो उत्तर वाहिनीमा पनि छ है, औँसीको दिन
औँसीको दिन सधैँ
सधैँ औँसीको दिन चाहिँ हामी उत्तर वाहिनीमा शिवपुराणमा आधारित प्रवचन
फेरि 10 बजेबाट
यस्तै सत्सङ्गहरू हुन्छ।
गर्छौँ, यसरी सत्सङ्ग गर्छौँ। यसै गरी त्यहाँ उत्तर वाहिनी आउन सकियो भने भयो। हजुर आउनु, हजुरहरू आउन सक्ने
अब गरौँ न त ल।
10 बजे नै हो।
अब उठौँ आरती ल।
सबैजना अगाडि आउँदा आमाहरू
ओम सबैजना अगाडि, हजुरहरू सबैजना उभिएर ल।
उभिनु त आमाहरू।
ओम नमोस्तनन्ताय सहस्रमूर्तये सहस्रपादाय शिशिरोरुबाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः।
ताय सहस्रमूर्तये सहस्रपादाक्षि शिरोरुवाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि यता जम्मा आउन मान्छे।
ॐ श्री परमात्मने नमः।
ओम श्री परमात्मने
ॐ जय जगदीश